नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल कार्तिक 20 गते, आज बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, देशनाको क्रम हामीले निरन्तरता दिइरहेका छौँ र आज तपाईहरूको लागि हिजो हामीले कठिन दान विषयक समीक्षा देशना गरे। हुन त हिजो पूर्णिमा थियो, सकिमना पूर्णिमा भनेर भनिन्छ नेपाल भाषामा। त पूर्णिमाको विषयमा पनि तपाईहरूको लागि देशना त गर्नुपर्ने थियो। बुद्ध शासनमा यी पूर्णिमाहरूको महत्त्व कति छ, यी पूर्णिमाहरूले कस्तो विशेषता बोकेको छ भन्ने जस्ता विषयहरूको बारेमा हामीले देशना पनि गर्दै आइरहेका थियौँ। त हिजो हामीले कठिन समीक्षा गरे, पूर्णिमाको बारेमा हामीले देशना गर्न पाएका थिएनौँ। त आज तपाईहरूको लागि हाम्रो यो सकिमना पुनि यस विषयमा हामी अलिकति चर्चा गर्छौँ। आज अलिकति ढिला पनि भयो, बिहारको कार्य व्यस्तताको कारणले गर्दाखेरि अलिकति ढिला हुन गएको छ। खैर, हामी समय रहेसम्म पूर्णिमाको बारेमा आज हामी विशेष चर्चा गर्छौँ है। अब सकिमना पूर्णिमा, नेपाल भाषाबाट सकिमना पुनि, यो प्राकृतिक रूपले पनि असाध्यै लाभदायक विषयहरूलाई समेटेर मनाइन्छ यो पूर्णिमा, हैन। सकी पिडौला, हैन, उस्नेर खाने पूर्णिमा। र अर्को तपाईको गेडागुडीहरू पनि विभिन्न प्रकारका गेडागुडीहरू पनि खान्छन्। यसको माने के हो त भन्दाखेरि यो हाम्रो समाजमा चलेको जुन संस्कृति, जुन परम्परा, यो के एक किसिमले संस्कृति र परम्परा पनि हो। अर्को किसिमले यो स्वास्थ्यसँग पनि सम्बन्धित छ र वातावरणसँग पनि सम्बन्धित छ। अब यो समयमा यो सखी, हैन, मना उस्नेर खाँदाखेरि शरीरको लागि लाभदायक नै हुन्छ। शरीरमा एउटा ऊर्जा वृद्धि पनि हुन्छ। अब गेडागुडीहरू खाँदाखेरि पनि यो शरीरको लागि चाहिँ अलिकति लाभदायक नै हुन्छ। त्यस्ता चाहिँ खाद्यान्नहरूको सेवन गर्ने, हैन, यस्तै किसिमले चाडबाड नै मनाएको। अब जाडो सुरु भइसकेको छ, हैन, त्यही भएर पनि यो जाडो याममा अलिकति यो शरीरलाई चाहिँ हामीले अलिकति बलियो बनाउनु पर्छ, नत्र अल्छी लाग्छ। जाडोले तपाईलाई अल्छी बनाउँछ नि। अल्छी बन्नु हुँदैन जिन्दगीमा, तपाईँ जहिले पनि जागरुक हुनुपर्छ र निरन्तर आफ्नो चाहिँ लक्ष्य उद्देश्यतिर हामी अगाडि बढ्नुपर्छ। आफ्नो अरूको हित सुखको लागि हामीले यो जीवनलाई समर्पित गर्नुपर्छ।
अल्छी बल्छी भएर बसेर जीवनको कुनै रस हुँदैन, जीवन सार बन्दैन, जीवनको अर्थ पनि हुँदैन। त्यसैले यो जीवनमा हामीले ऊर्जाशील बन्नको निमित्त प्राकृतिक रूपमा पनि यसलाई सन्तुलन बनाउनु पर्छ, हैन, र शारीरिक रूपमा पनि यसलाई सन्तुलन बनाइराख्नुपर्छ। र यो एक किसिमले वैज्ञानिक रूपले पनि यो उपयुक्त छ, हैन। यो अन्नपानीको शरीरमा जुन जुन वातावरणमा जस्तो जस्तो खानाको आवश्यकता हुन्छ, जस्तो प्रोटिन, भिटामिन, हैन, भने जस्तो त्यो प्रकृतिले जुन किसिमको वातावरणहरू परिवर्तन गर्दछ, त्यही किसिमले हामीले खानपानमा पनि अलिकति ध्यान दिन सकियो भने यो शरीर अल्छी बल्छी हुँदैन, यो जागरुक भइरहन्छ, क्रियाशील हुन्छ भइरहन्छ र यो शरीरलाई चाहिने ऊर्जा शक्ति पनि हामीले प्राप्त गरिरहन सक्छ। त्यसैले बेला बखतमा हामीले आफ्नो यो स्वास्थ्यलाई संरक्षण गर्नको निमित्त, स्वास्थ्यलाई बचाइराख्नको निमित्त हामीले प्रकृतिसँग मेल खाने, वातावरणसँग मेल खाने खाद्यान्नहरू पनि सेवन गरिदिनुपर्छ। यो हाम्रा पुर्खाहरूले सिकाएर गएको संस्कृति विज्ञानसँग मेल खान्छ। विज्ञानले पनि तपाईँलाई केही भयो भने यो खाऊ त्यो खाऊ, होइन, औषधि पुगेन, यो भिटामिन पुगेन, यो यस्तो पुगेन भनेर विज्ञानले पनि त हामीलाई त्यो सिकाइरहेको हुन्छ, डाक्टरहरूले भनिरहेको हुन्छ नि त। हाम्रा पुर्खाहरूले त संस्कृति नै बनाएर जानुभएको रहेछ। कहिले चाहिँ यो शरीरमा चिसो भयो भने तातो तातो हुने खाने, होइन, अहिले अब चिसो हुँदैछ, अब तपाईँको चाहिँ अब जाडो सुरु भयो तपाईँको, अहिले तपाईँले स्वास्थ्यको अलिकति ख्याल गर्नु पर्यो, गर्मीमा पनि ख्याल गर्नुपर्छ, नहुने त होइन, तैपनि अब जाडो याममा अब रुगा खोकी, होइन, ज्वरो धेरै किसिमको हुन्छ नि त। यो जाडोले पनि हामीलाई चाहिँ अल्छी बनाउँछ, कक्राक्क बनाउँछ, होइन। त्यस्तै हिसाबले चाहिँ हामीले अन्नपानी खाद्यान्नहरू सेवन गरिदिँदाखेरि शरीरलाई चाहिँ ऊर्जाशील बनाइराख्दाखेरि आफ्नो लक्ष्य र उद्देश्य प्राप्तिको लागि हामी अग्रसर बन्न सक्छौँ, होइन। त्यसले खानुपर्छ भन्ने हिसाबले संस्कृति हाम्रा पुर्खाहरूले बनाएर गएको हो कि सकिमना पुनि भनेर चाहिँ। अब यो त हाम्रो पुर्खाहरूले परम्परा चलाएर गएको भइहाल्यो, होइन। अब विज्ञानसँग मेल पनि खान्छ, हेर्नुहोस् है। फेरि अहिलेको विज्ञानहरू त के विज्ञान, पहिला हाम्रा पुर्खाहरूमा वैज्ञानिकहरू कति थिए, कस्तो कस्तो, होइन, अनुभवबाटै उनीहरूले पत्ता लगाएर गए। यद्यपि उहाँहरूसँग त्यो विज्ञानले अहिलेको विज्ञान आधुनिक विज्ञानमा जस्तो चाहिँ विभिन्न किसिमका स्रोत साधनहरू थिएन होला, तर हाम्रा पुर्खाहरू पनि त वैज्ञानिक हो नि, होइन। अब भगवान बुद्धको धर्मले शिक्षाले त के पनि बताउँछ भन्दाखेरि यसो अब भगवान बुद्धले सिधै त भन्नुभएको छैन त्रिपिटकमा, होइन। तर तपाईँको चाहिँ किसान पनि वैज्ञानिक हो नि, किसान पनि सबभन्दा सर्वोत्कृष्ट वैज्ञानिक तपाईँको उब्जनी गर्ने जुन किसानहरू हुन्छ नि त, उहाँ वैज्ञानिक होइन र? एउटा सानो होइन बिउबाट कस्तो उमारिदिन्छ उसले, माटोमा रोपेपछि यस्तो हुन्छ उस्तो हुन्छ, यो सेवन गर्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर उनीहरूले त त्यसरी चाहिँ उत्पादन गर्छन् त। अब वैज्ञानिकहरूले पनि विभिन्न चिजहरू उत्पादन गर्ने त हो नि, किसानहरूले उत्पादन गरिरहेकै छ, किसान पनि त वैज्ञानिक हो नि त। यद्यपि त्यति बेला स्रोत साधनहरू थिएनन्, तर किसानहरूले त्यति बेला अनुभवबाटै यसरी रोप्यो भने यस्तो हुन्छ, यो बेला रोप्नुपर्छ, यो बेला यस्तो हुनुपर्छ भनेर के त अहिले धान रोप्ने असारमा भनेर चाहिँ के हो, वैज्ञानिकले पत्ता लगाएपछि मात्र रोपेको हो र? होइन नि, त्यो त किसानहरूले पहिला नै पत्ता लगाइसकेको थियो, होइन। त्यस्ता अनुभवहरूबाट थुप्रै कुराहरू यो संसारमा उत्पादन भएका धेरै कुराहरू छन् जुन आजभोलि वैज्ञानिकहरूले पनि पत्ता लगाउन गाह्रो हुन्छ।
आधुनिक वैज्ञानिक विज्ञानले पनि तपाईँको कति कुराहरूको अझै उनीहरूको चाहिँ अन्वेषण गन्वेषण गरिरहेका छन्, जुन कुराहरू हाम्रा पुर्खाहरूले पहिला पहिला पत्ता लगाएर गइसकेका हुन्छ, हैन। कहिलेकाहीँ त हामीलाई लाग्छ तपाईँको चाहिँ इन्डोनेसियामा बोरो बुद्ध भन्ने एउटा चाहिँ चैत्य छ क्या, तपाईँको चाहिँ बिग बुद्ध भनेको त्यो चाहिँ। अब त्यति बेला तपाईँको चाहिँ न स्रोत छ न साधन छ, त्यति बेला त्यस्तो बोरो बुद्धको त्यो स्तूपा त्यो होइन कसरी बनायो होला उहाँहरू, होइन? उहाँहरूले चाहिँ साइन्स छैन होला त उहाँहरूसँग। ओहो, अहिलेका चाहिँ आधुनिक विज्ञानले पनि दाँतबाट पसिना झार्छ त्यो बनाउनु पर्दाखेरि कसरी बनायो होला भने जस्तो लाग्छ होला उहाँहरूलाई। त्यस्तो त्यस्तो हाम्रा पुर्खाहरूले बनाएर गइसके क्या। थुप्रै वैज्ञानिकहरू उत्पादन भएर गइसके। अब नाम कह लियो, नाम कह लिन चाहे चाहेन त्यो आफ्नै ठाउँमा छ, तर एक किसिमले किसानहरू सबै वैज्ञानिक हो कि त्यस्तो उत्पादन गर्छ बा। एउटा माटोबाट कुनै स्वाद नभएको माटो खानु भएको छ तपाईँले? चान्नै हेर्नुहुला, जाजक नयो चाम्मा नयो भने जस्तो माटो एक खाएर हेर्नुहोस् त के स्वाद छ त्यसमा। तर त्यही तपाईँको चाहिँ माटोबाट किसानले विभिन्न बिउहरू रोपेर के के उत्पादन गर्छन्। यो टाइममा रोप्नुपर्छ भन्ने पनि थाहा छ, यसरी रोप्नुपर्छ भन्ने पनि थाहा छ, यसरी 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 सबै थाहा छ। कति उत्पादन गरेर संसारलाई पालन गरिरहे किसानहरूले, हो कि होइन? यो संसार पालनकर्ता भनेको किसान, किसान भएन भने त तपाईँको पालनै हुँदैन संसार। अब खेतबाट उब्जनी भएन भने तपाईँसँग पैसा भएर मात्र कसरी कहाँ किन्न जाने त? मान्छेहरूले बिस्कुट बनायो, यो उत्पादन गर्यो, चाउचाउ बनायो, यो त्यो बनाउनलाई पनि त किसानको खेती चाहियो नि। किसानको खेती गरेन भने त्यो चाउचाउ बिस्कुट के पनि उत्पादन हुँदैन, होइन र? त्यसैले त किसान भनेको वैज्ञानिक हो क्या। त्यही भएर चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ यो समयमा यो खानुपर्छ, त्यो समयमा त्यो खानुपर्छ, होइन, यसरी खानुपर्छ, त्यसरी खानुपर्छ, होइन, घाममा बसेर खानुपर्छ, छायामा बसेर खानुपर्छ, होइन भनेर सबै कुराहरू चाहिँ तपाईँको चाहिँ उहाँहरूले त पत्ता लगाएर स्वास्थ्यको लागि धेरै चाडपर्वहरू, रीतिरिवाजहरू, धर्म संस्कृतिहरू बनाएर गए नि त। अब यो सकिमना पुन्नी पनि त्यस्तै हो। अहिले जाडो याम सुरु हुन लागिसकेको छ। शरीरलाई चाहिँ अब रोगबाट बचाउनु पर्छ, चिसोबाट बचाउनु पर्छ, होइन? अब विभिन्न चाहिँ वातावरणहरूबाट सुरक्षा दिनुको लागि चाहिँ यो सकिमना पुनी, सकिमना खाने, पिउडाउलाहरू, होइन, तपाईँको चाहिँ उसिनेर खाने, गेडागुडीहरू खाने, तातो तातो गेडागुडीहरू पनि खाने, जसले गर्दाखेरि शरीरमा चाहिँ तागत आउँछ, ऊर्जा आउँछ, रोगहरूसँग फाइट गर्ने, लड्ने क्षमता वृद्धि हुन्छ, मन र मस्तिष्क ताजा हुन्छ। मन र मस्तिष्क ताजा भइसकेपछि सही निर्णय गर्न सक्छ। मन मस्तिष्क ताजा भएन भने सही निर्णय पनि गर्न सक्दैन क्या तपाईँको, होइन? अब पहिला पहिलाका हाम्रा पुर्खाहरूले पनि तपाईँको चाहिँ अब भगवान् बुद्धै भनौँ न, अब ध्यान बस्नुपर्छ भनेर उहाँहरूले पत्ता लगाएर सिकाएर जानुभएको छ, होइन? वैज्ञानिक हो नि त उहाँ, होइन? अब ध्यानले के गर्दो रहेछ त भन्दाखेरि हाम्रो मन र मस्तिष्कलाई ताजा बनाउँछ कि। तपाईँ नपत्याए तपाईँ दिनको आधी घन्टादेखि 1 घन्टासम्म हरेक दिन बिहान बेलुका ध्यान बस्ने गर्नुहोस्, तपाईँ आफैले चाहिँ ताजा महसुस गर्नुहुन्छ कि, ताजा, होइन, मन मस्तिष्क ताजा। जसरी तपाईँले अहिले तपाईँको शरीर चाहिँ खिती नै खिती छ भने तपाईँलाई कस्तो हुन्छ? खिती भनेको मैल क्या, मैल। तपाईँको त्यो शरीरमा मैल भयो भने कस्तो हुन्छ? तपाईँको भारी, होइन, झ्याट्टिसी चौँ भने जस्तो हुन्छ। ल तपाईँ एकचोटि नुहाउनुहोस् त, कस्तो शरीर ताजा हुन्छ। अब यो ध्यान बस्ने भने पनि एक किसिमले शरीरलाई नुहाउँदाखेरि शरीर सफा भए जस्तो, ताजा भए जस्तो। ध्यान भनेको पनि मन र मस्तिष्कलाई चाहिँ नुहाएको नै हो क्या, त्यो पनि नुहाए जस्तै हो क्या। त्यो स्नान गरेको के, स्नान गरेको जस्तो। अब ज्ञान प्राप्त गर्ने त आफ्नो ठाउँमा छ हैन, ज्ञान प्राप्तै नभए पनि तपाईको मन र मस्तिष्कलाई त ताजा बनाउनु पर्यो। जसरी तपाईले शरीरलाई ताजा बनाएपछि शरीर हल्का भएपछि तपाईलाई कस्तो आनन्द आउँछ हैन। हो, त्यसरी नै तपाईले मन र मस्तिष्कलाई पनि त ताजा बनाउनु पर्यो नि त। बेला बेखटमा तपाईले शरीरलाई पनि नुहाइदिनुपर्छ, यो मन र मस्तिष्कलाई पनि नुहाइदिनुपर्छ। त्यो सबभन्दा बेस्ट बाटो, मार्ग, पट भनेको चाहिँ मेडिटेसन हो के, ध्यानै हो। ताजा हुन्छ, ताजा। अब शरीरलाई हामीलाई चाहिन्छ, तपाईको चाहिँ अब शरीरलाई अब भिटामिन चाहिन्छ, प्रोटिन चाहिन्छ, विभिन्न चिजहरू हामीले खाद्यान्नबाट प्राप्त गरेपछि शरीरमा निरोगिता प्राप्त हुन्छ, हिष्टपुष्ट हुन्छ। यो मन र मस्तिष्कलाई पनि तपाईले चाहिन्छ। तपाईको चाहिँ मन र मस्तिष्कलाई पनि अब जस्तै मेडिटेसन हैन, ध्यान भावना भने जस्तो मैत्री भावना चाहिन्छ, गुणवारहरूको गुण स्मरण गर्नुपर्ने चाहिन्छ, कृतज्ञ आफूलाई गुण गरेका व्यक्तिहरूको गुणलाई चाहिँ तिर्ने कृतज्ञ हुने स्वभाव चाहिन्छ, मैत्री चाहिन्छ, करुणा चाहिन्छ। यो सबै चाहिँ यो मन र मस्तिष्कलाई चाहिँ एकदम मजबुत हैन, हिष्टपुष्ट बनाउने त्यो भिटामिन प्रोटिनहरू हो के तिनीहरू। त्यही भएर हामीले चाहिँ शरीरलाई चाहिँ जुन किसिमले हामीले ख्याल गरिरहेका हुन्छौँ नि, त्यही किसिमले मन र मस्तिष्कलाई पनि ख्याल गर्नुपर्छ। अनि मात्रै हाम्रो जीवन चाहिँ ताजा हुन्छ, स्फूर्त हुन्छ कि हैन। त्यो सबै कुराहरू चाहिँ अब कसले दिन्छ त? विशेष त हामीले यो धर्मको शिक्षाले शरीर र मनलाई दुवैलाई ताजा बनाइदिन्छ कि फेरि शरीरले के खानुहुन्छ, के खानु हुँदैन, शरीरले के कर्म गर्नुहुन्छ, के कर्म गर्नु हुँदैन, मनले के गर्नु कर्म गर्नुहुन्छ, के कर्म गर्नु हुँदैन भन्ने सबै सिकाउँछ नि त धर्मले हैन। धर्म भनेको हामीले चाहिँ अरूले धर्म भन्दै गर्दाखेरि त्यो खालि त्यो टीका लाउने, अक्षता छर्किने, बत्ती बाल्ने, धुप बाल्ने मात्र धर्म भन्नु खोजे होइन। त्यो त धर्मसँग नजिक जाने एउटा माध्यम होला, आस्था जगाउने, आस्था प्रदर्शन गर्ने एउटा माध्यम हुन सक्छ, तर त्यही चाहिँ धर्म होइन। भगवान बुद्धको शिक्षा अनुसार धर्म चाहिँ के हो त भन्दाखेरि शरीर वचन मनबाट अकुशललाई त्यागेर कुशल वृद्धि गर्ने कर्मलाई धर्म भन्छ हैन। अब त्यो भगवान बुद्धले सिकाउनु भएको यो धर्म पनि यो शिक्षा हो, यो मार्ग हो, यो अनुशासन। यसले जीवन जिउन सिकाउँछ, जीवन मर्न सिकाउँछ, आफू को हो भन्ने सिकाउँछ, के हो भन्ने सिकाउँछ, यो जीवन र जगत के हो भन्ने सिकाउँछ हैन। यस्तो सर्वोच्च ज्ञानलाई फेरि आफूले मात्र प्राप्त गरेर त्यतिकै राखिरहने होइन, अरूको लागि पनि बाँडिदिनुपर्छ ताकि सबैको लागि उपकार होस्, मङ्गल होस्, कल्याण होस् हैन। यसै सन्दर्भमा आजको यो सकिमना पुनि महत्त्वपूर्ण के रहेछ त भन्दाखेरि भगवान बुद्धको शिक्षा अनुसार भगवान बुद्धले आजभन्दा 2500-2600 वर्ष अगाडि बुद्धत्व ज्ञान लाभ गर्नुभयो। वैशाख पूर्णिमाको दिन जन्मिनुभयो, वैशाख पूर्णिमा बुद्धत्व ज्ञान लाभ गर्नुभयो वैशाख पूर्णिमाको दिनमा, र महापरिनिर्वाण पनि वैशाख पूर्णिमाका दिन उहाँले महापरिनिर्वाण लिनुभयो हैन। यसरी पूर्णिमाहरू थुप्रै महत्त्वपूर्ण पूर्णिमाहरू मध्येमा यो सकिमना पुनि भनेको चाहिँ कस्तो त भन्दाखेरि बुद्धत्व ज्ञान लाभ गरिसकेपछि भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई धर्मचक्र प्रवर्तन सूत्र देशना गरेर उहाँले धर्म प्रकाश पार्नुभयो हैन। पहिलो वर्षावास उहाँले सारनाथमा बिताउनु भयो। पञ्चभद्र वर्गीय भिक्षुहरू पनि वर्षावास भए। पञ्चभद्र वर्ग भिक्षुहरू भइसकेपछि भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई पनि ज्ञान दिइसकेपछि पछि भगवान बुद्धले यस कुमार सहित उसका 54 जना साथीहरूलाई पनि धर्मदेशना गर्नु भएर उहाँहरूलाई पनि यही भिक्षुबाट बुद्ध शासनमा प्रवचित गरे। सबै अरहन्त पनि भए, क्लेश मुक्त भए, संसारिक बन्धनबाट मुक्त भए, परम सुख शान्त निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिए, हैन। यसरी 5 जना पञ्चभद्र वर्गीय भिक्षुहरू भए र यस कुमार र उसका साथीहरू 55 जना भए। यसरी 55 जना र 5 जना भिक्षुहरू जम्मा भइसकेपछि कतिजना भयो? 60 जना भिक्षुहरू भए। त 60 जना अरहन्त भिक्षुहरू भइसकेपछि भगवान बुद्धले ल अब समय आयो, 60 जना भिक्षुहरूले अरहन्त ज्ञान प्राप्त गरिसकेपछि अब यो ज्ञानलाई चाहिँ यत्तिकै राखिराख्नु हुँदैन, लोक उद्धारको महाअभियान चलाउनु पर्यो। अब संसारमा हित सुखको लागि यो धर्म रसपान गराउनु पर्यो। अब एक ठाउँमा मात्रै बसेर भएन। चरत्थ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोक अनुकम्पाय हिताय सुखाय। हे भिक्षुहरू, चारिका गर, यो लोकलाई अनुकम्पा राखेर बहुजन हित बहुजन सुखको लागि आफूले सिकेका जानेका बुझेका जति पनि धर्महरू छन् त्यस धर्मलाई फिजाऊ, फैलाऊ, प्रचार गर, धर्मको बिउ छर, सारा जगतमा धर्मको बिउ छर, सबैको हृदय हृदयमा धर्मको बिउ छर भनेर भगवान बुद्धले चरत्त भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय भनेर धर्मदूत महाअभियान चलाउनु भएको दिन सकिमना पुनि, सकिमना पुनि। दुईजना भिक्षुहरू एउटा बाटोमा नजानु, दुईजना भिक्षुहरू एउटै बाटोमा नजाउनु, एउटै बाटो अपनाएर जानु। 60 जना भिक्षुहरू साथैवटा मार्गमा चारै दिशामा फैलिएर जानु, ताकि यो संसारले जुगौँ जुग कल्पौँ कल्पदेखि जुन मिथ्या दृष्टि बोकेर आइरहेको छ, सुख सुख भन्दै दुःख मात्रै पाइरहेको छ नि, हो यस्ता मिथ्या दृष्टिलाई हटाएर सम्यक दृष्टि उत्पन्न हुने धर्मको बिउ छ र सुख सुख भनेर दुःखै प्राप्त भइरहेको यो संसारिक बन्धनहरूलाई चुडाल्न सक्ने हैन सुख प्रदानको लागि धर्मको बिउ छ र हैन। जन्म र मरणको भव र चक्रमा परेर अनन्त जन्म लिएर दुःख भोग्दै गरेका भवचक्रवासीहरूलाई भवचक्रबाट मुक्त गर्नको निमित्त धर्मको बिउ छ र जाऊ भनेर भगवान बुद्धले 60 जना अरहन्त भिक्षुहरूलाई यो धर्मदूत महाअभियान, धर्मका दूतहरू पठाउनु भएको भगवान बुद्धले। अब उहाँका धर्मका दूतहरू भनेको भिक्षुहरू त हो नि, अब हामी पनि धर्मदूत। भगवान बुद्धको धर्मलाई सबैको हृदय हृदयमा प्रचार प्रसार गरेर बिउ छरेर सबैको जीवनलाई धन्य बनाउने अभियान को एउटा सदस्य हामी पनि हौँ नि। हामी जति सक्छौँ त्यति गर्छौँ, यति नै गर्नुपर्छ, उति नै गर्नुपर्छ, यसरी नै गर्नुपर्छ, उसरी नै गर्नुपर्छ भन्ने बाध्यात्मक अवस्था चाहिँ छैन। तर भिक्षुहरूको जीवन भनेको चाहिँ आफू मात्रै अरहन्त भएर जाने त उहाँहरूको उद्देश्य होइन। उद्देश्य त अरहन्त भएरै जाने हो, संसारिक दुःखबाट मुक्त भएरै जाने हो। तर जति दिन बाँच्छ यो संसारमा त्यति दिन भए पनि यो संसार उद्धारको लागि भगवान बुद्धको शिक्षालाई हरेकको हृदय हृदयमा चाहिँ बीजारोपण गर्नको निमित्त एक ठाउँबाट अर्को ठाउँमा निरन्तर यात्रा गरिरहने धर्मदूतहरू हुन् त सङ्घहरू बनेका त हैन। त्यसैले चाहिँ धर्मदूत हामी त धर्मको दूत, धर्मको स्थापना गर्नको निमित्त, धर्मको बिउ हरेक सुखकामी प्राणीहरूको हृदयमा बीजारोपण गर्नको निमित्त निरन्तर पाइला चालिरहने सङ्घहरू धर्मदूत हुन्। यो भगवान बुद्धको यो धर्मदूत महाअभियानको एकजना सदस्य हो। हरेक सङ्घ सदस्यहरू एउटा सदस्य हो। त्यसैले भिक्षुहरू भनेको धर्मदूत नै हो। धर्मदूत, बुद्धदूत भनेर होइन, बुद्धले चाहिँ त्यो पठाउने होइन। बुद्ध भगवानले धर्मलाई धारण गरिसकेकाहरूलाई ल है आफूले सिकेको धर्महरू सबैले बाँड जाओ भनेर भगवान बुद्धले पठाउनु भयो, हैन। त्यसैले चाहिँ प्रव्रजित जीवन भनेको चाहिँ धर्मदूत हो कि। आजसम्म यहाँसम्म आउँदै गर्दाखेरि यो धर्मलाई जीवित राखिरहनु भएका, धर्मलाई प्रचार प्रसार गरेर सबैको हृदयमा धर्मको बिउ छरिरहेका कसले त भन्दाखेरि चाहिँ सङ्घहरूले। यसमा उपासक उपासिकाहरूले पनि त्यत्तिकै हातेमालो गरेका छन्। तर सङ्घ नै लोप भएर गयो भने उपासक उपासिकाहरूबाट मात्रै यो सबै सम्भव छैन। अब फेरि भिक्षुहरूबाट मात्रै सम्भव छ भन्ने पनि होइन। यसको लागि त उपासक उपासिकाहरूको पनि साथ सहयोग त नितान्त आवश्यक छँदैछ, होइन। तर आफ्नो जीवनै समर्पित गरेर यही धर्ममा लागेर यो धर्मलाई प्रचार प्रसार गरेर सबैलाई सुख नै दिन्छु भनेर जीवनै अर्पण गरिरहेका भएका हुनाले श्रमण भिक्षुहरू भनेको धर्मदूत। यद्यपि उपासक उपासिकाहरूले पनि अब आफ्नो जीवनमा भएका समयहरूलाई चाहिँ धर्ममा समर्पित गर्ने अरू उपासक उपासिकाहरू पनि थुप्रै छन्, होइन। अब कतिले त आफ्नो धेरैभन्दा धेरै समय चाहिँ धर्ममै त्यसरी चाहिँ समर्पित गर्ने उपासक उपासिकाहरू पनि नभएका होइन। धेरैभन्दा धेरै समय धर्ममै समर्पित गर्ने उपासक उपासिकाहरू पनि छन्। उहाँहरू पनि एक किसिमले धर्मदूत नै हो, धर्मदूत नै हो, होइन। त्यसैले भगवान बुद्धले यो लोकप्रति अनुकम्पा राखेर यो संसारमा जन्मेर अज्ञानता र तृष्णाको अन्धकारमा फसेका सकल प्राणी मात्रको उद्धारको लागि धर्मको दियो दीपक जलाउनको लागि भगवान बुद्धले धर्मदूत महाअभियान चलाउनु भयो। संसारिक बन्धन भनेर 10वटा बन्धनहरू छन्। यी 10वटा बन्धनहरूलाई चुडाल्नको लागि भगवान बुद्धले धर्मदूत अभियान चलाएर तपाईँको चाहिँ चरत्थ भिक्खवे चारिकं, तपाईँले एउटा फोटो पनि देख्नुभयो होला, भिक्षुहरूलाई यता जाऊ उता जाऊ भनेर चाहिँ भगवान बुद्धले निर्देशन गरिरहनु भएको। 60 जना भएपछि त्यसरी गरेको, 60 जना। अनि त्यही तपाईँको चाहिँ धर्मदूत जुन पठाउनु भयो भगवान बुद्ध, अब हाम्रो धर्मको अध्ययन गर्दै गर्दाखेरि धर्मदूत गएको भनेर हामी भन्न सक्छौँ है। त्यसरी धर्मदूत पठाइसकेपछि आफू तथागत भगवान शास्ता पनि त्यतिकै बस्नु भएन। मैले धर्मदूत पठाएँ भनेर आफू पनि धर्मदूतकै रूपमा उहाँ पनि हिँड्नुभयो। उरुवेल वनमा आउनुभयो नि त उहाँ। किन भन्दाखेरि त्यहाँ धेरै मिथ्या दृष्टिहरू थिए। ओहो, कस्तो कस्तो कठोर तपस्या गर्छ, शरीरलाई दुःख दिएर ध्यान बस्ने कि अनावश्यक। तपाईँको ध्यान बस्दाखेरि शरीरभित्रबाट आउने दुःख त छँदैछ, बाहिरी कष्टहरू भोगेर खाँदै नखाइकन गर्मीमा घाममा आगोमा बसेर चिसोमा तपाईँको पानीमा डुबेर हैन, तपाईँको शरीरलाई चाहिँ झुन्ड्याएर रुखमा झुन्ड्याएर एउटा खुट्टा उभ्याएर जसरी हुन्छ शरीरलाई दुःख दिनुपर्ने, ताकि मान्छेहरूले पनि ओहो कस्तो तपस्या गरेको, कठोर तपस्या भनेर मान्छेहरूको पनि श्रद्धा आउँछ भन्ठानेर त्यति बेलाका मान्छेहरूले चाहिँ तपाईँको उरुवेल वनमा खुबै त्यस्तो जस्तो तपाईँको चाहिँ अतिवादी क्या, तपाईँको अतिचर्या गर्ने, अति भएपछि त क्षति हुन्छ नि त, क्षति हुन्छ नि त तपाईँको। त्यसैले यो भगवान बुद्धको मार्गै होइन, शरीरलाई कष्ट दिएर, शरीरलाई दुःख दिएर, अनावश्यक दुःख दिएर तपाईँको ध्यान भावना साधनामा लाग्नुभयो भने तपाईँ अति मार्गमा जानुहुन्छ। त्यो अति मार्गबाट मान्छेहरूले धेरै तपस्या गरे भनेर श्रद्धा चाहिँ बटुल्न सक्ला, तर ज्ञान बटुल्न सक्दैन। श्रद्धा चाहिँ बटुल्न सक्ला तर ज्ञान बटुल्न सक्दैन भने त्यो ध्यान सार्थक हुँदैन। त्यो मान्छेहरूको श्रद्धा मात्र बटुलेर त तपाईँको लौकिकमै ऊ भुल्छ। अब किन मान्छेको श्रद्धा मात्रै उसले बटुल्ने, ज्ञान बटुल्ने होइन भने त उसले चाहिँ के लाभ सत्कारमा ऊ भुल्छ। किन ज्ञानै छैन, ज्ञानै आउँदैन। ज्ञान नआइसकेपछि त यो संसारिक विषयमै भुल्छ त्यो, अनि उनीहरू तर्दैन। त्यसैले ध्यान साधना गर्ने भनेको मान्छेहरूको श्रद्धा बटुल्नलाई होइन, ज्ञान बटुल्नलाई हो। तर मान्छेहरू चाहिँ के गर्नु थाल्छ त भन्दाखेरि ध्यान साधना गरेको मान्छेहरूको श्रद्धा मात्रै बटुल्नको लागि देखावटी रूपमा यति उति ध्यान बसेको, यस्तरी ध्यान बसेको, यस्तो दुःख गरेर भनेर चाहिँ भन्न मात्रै मन लाग्ने, सबैको मान्छेहरूको श्रद्धा मात्र बटुलेर लाभ सत्कारमा मात्र भुलिरह्यो भने उसले कहिले पनि ज्ञान बटुल्दैन। त्यो अतिमार्ग हो। पहिला पहिला भगवान बुद्धको समयकालमा पनि उरुवेल वनमा यद्यपि उहाँले अरू मान्छेहरूको श्रद्धै बटुल्छु भनेर पनि गरेको होइन, तर अति मार्गमा हिँडेको छ। शरीरलाई यति दुःख दिए, कष्ट दिए बाबा, तर ज्ञान प्राप्त गर्न सकेन, ध्यान प्राप्त गर्न सकेन। मिथ्या दृष्टि हो नि त्यो अतिमार्ग पनि। अब शिथिल मार्ग पनि तपाईँको चाहिँ मिथ्या दृष्टि नै हो। त्यो शिथिल मार्गमा हिँडेर पनि ज्ञान प्राप्त हुँदैन। संसारिक भोग चाहिँ गर्छ शिथिल मार्ग, तर तपाईँको ज्ञान प्राप्त गर्दैन। शिथिल मार्ग भनेको यो शरीरलाई सुखै सुख मात्रै दिने, विलासी जीवन जिउने, भोग गर्ने, संसारमा जे जे मन लाग्छ त्यो भोग्दै जाने होइन, तर त्यहाँबाट पनि ज्ञान प्राप्त हुँदैन। त्यसले मध्यम मार्ग चाहिन्छ। भगवान बुद्धको शिक्षा अनुसार मध्यम मार्ग चाहिन्छ। यो शरीरलाई अत्याधिक सुख पनि नदियो, अत्याधिक दुःख पनि नदियो, मात्रा मिलाएर यसलाई पनि मात्रा सुख पनि दिनु, मात्रा दुःख पनि दिनु। अब दुःख सुख भनेको मात्रा क्या, चाहिने जतिको मात्रै हो, त्योभन्दा बढी भयो भने अनावश्यक तपाईँको सुख भोग्ने, अनावश्यक दुःख भोग्ने यो मार्ग ठिक होइन। यसले ज्ञान दिँदैन तपाईँको, होइन। उसले मान्छेहरूको ध्यान चाहिँ तान्ला, तर ज्ञान चाहिँ तान्दैन कि। मान्छेहरू हुन्छ नि त, तपाईँ खाँदै नखाइकन ध्यान बस्यो, यसरी चाहिँ ध्यान बस्यो, उसरी ध्यान बस्यो, यस्तो भएर उस्तो भएर शरीरलाई यस्तो गाह्रो बापा भनेर मान्छेहरूको ध्यान चाहिँ तान्छ। जस्तै एकजना कोही थियो नि त हाम्रो चाहिँ बुद्ध भनेर चाहिँ, बुद्ध भन्दा पनि महासम्बोधि ज्ञान लाभ गरे भनेर आएका, खाँदै नखाइकन के नखाइकन त्यसरी बसेर ध्यान बसेर हुन्छ। त्यसरी बसेर त्यसरी ज्ञान तान्ने हो भने त भगवान् बुद्धले कहिले तानिसक्यो नि त्यस्तो ज्ञान त। त्यो मार्ग सही होइन भनेर त उहाँले छोड्नु भएको त्यो मार्ग। अहिलेसम्म पनि यस्तो चाहिँ 21औं शताब्दीमा आएर फेरि त्यस्तै ध्यान बस्छ, कहाँ मिल्छ त्यो? पहिला पहिलाका ऋषिमुनिहरू, साधु सन्तहरू हेन तेन के के छन् त, पहिला पहिला तीर्थङ्करहरू, परिव्राजकहरू पनि त्यसरी ध्यान बस्थ्यो नि त। तपाईँको कठोर कठोर तपाईँको अति मार्गमा हिँडेर ध्यान बस्छ। अहिलेका ती कठोर कठोर त्यो अभ्यास गराउनेहरू तिनीहरू तीर्थङ्करका सन्तानहरू हुनुपर्छ पक्कै पनि, परिव्राजकहरूका सन्तानहरू हुनुपर्छ होइन। जस्तै सारीपुत्र भन्थे छ नि त, त्यही अभियान भगवान बुद्धले चाहिँ यो धर्मदूत अभियान चलाउँदाखेरि चाहिँ अस्सजी भन्तेलाई भेट्नु भएको नि त सारीपुत्र भन्तेले। त्यही अभियानबाट सारीपुत्र भन्ते श्रोतापन्न भए। ओ श्रोता सारीपुत्र भन्तेहरू तिनीहरू पनि ब्राह्मणहरू, परिव्राजकहरूसँग सिक्ने नि, सञ्जय परिव्राजकहरूसँग ध्यान सिक्ने, ज्ञान सिक्ने भनेर सञ्जय परिव्राजकका चेलाहरू हुन् त यिनीहरू त, ब्राह्मणहरू उनीहरू त। सारीपुत्र भन्ते मात्र हो र मौद्गल्यायन भन्ते पनि सञ्जय परिव्राजकका चेलाहरू होइन। अब उनीहरू पनि कम त ध्यान बस्थ्यो। ओहो, यो सञ्जय परिव्राजक कति ध्यान लाभ थियो नि त, ज्ञान लाभ थिएन नि। मान्छेहरूको ध्यान मात्र तान्छ, ज्ञान तान्दैन तिनीहरूले। ध्यान तान्ने हो क्या। अब यो अहिले पनि खाने नखाने यो त्यो भनेको त्यस्तै त होला नि त। अब यिनीहरूकै सन्तान हुन्छ कि के हो के मानेन त्यो सञ्जय परिव्राजक सारीपुत्र भन्दैन मौद्गल्यायन भन्दैले भन्नु पनि भनेको हो। जाउँ गुरु भगवान बुद्ध संसारमा उत्पन्न भइसकेको रहेछ भनेर। त सारीपुत्र भन्ते मौद्गल्यायन भन्तेहरूले जुन मार्ग उनीहरूले हिँडिरहेको छ, ज्ञान प्राप्त गर्न नसकेपछि यो मार्ग चाहिँ गलत हो, सही मार्ग अर्को हुनुपर्छ भनेर उनीहरूले सोचे। उनीहरूको संस्कार थियो, पूर्वजन्मको कर्म थियो, संस्कार थियो, त्यसैले त्यस्तो सोच्न सक्यो। अब सञ्जय परिव्राजक सोध्दैन। त सारीपुत्र भन्तेहरूले सही मार्ग, सही ज्ञान, सही बाटो छ, कतै छ, खोज्नुपर्छ। जसले भेटायो हामी बीचबाट, साथी बीचमा एकले अर्कालाई भन्नुपर्छ है त भनेर साथीहरूको बीचमा, उनीहरू दुईजनाको बीचमा त त्यस्तै सहमति थियो नि त। मैत्री सहमत भन्छ कि त्यसले, सहमति भन्छ त्यसले। त असजी भन्तेसँग भेट भइसकेपछि सारीपुत्र भन्तेले भगवान बुद्धको सानो संक्षिप्त देशना गाथाको रूपमा असजी भन्तेले सुनाए। सुनाइसकेपछि सारीपुत्र भन्तेले त्यही क्षणमा त्यो गाथालाई उहाँसँग कस्तो क्षमता थियो त भन्दाखेरि एउटै शब्दलाई हजार पल्ट गुणन गरेर हजारौं पल्ट भनेछ, अब कतिपल्ट, अब हजार पटक मात्रै होइन कि हजारौं पल्ट गुणन गरेर बुझ्न सक्ने क्षमता छ सारीपुत्र भन्तेसँग। अनि बुझ्नुभयो उहाँले। अब असजी भन्तेले एउटा गाथा भन्नुभएको, उहाँले त हजारौं गुणन गरेर बुझ्दाखेरि त श्रोतापन्न थाहा पाए। यो हामीले भोगिरहेको मार्ग, गइरहेको मार्ग पनि अति मार्ग रहेछ। अब शिथिल मार्ग त पहिले नै त्यागेर आएको भयो, प्रव्रजित भएर आइसक्यो उहाँ, त्यहाँ पनि त्यागी भएर आइसक्यो उहाँहरू, होइन। अति मार्गले हुँदैन रहेछ, शरीरलाई दुःख कष्ट दिएर हुँदैन रहेछ। आफ्नो साथीसँगको वचनबद्धताको कारणले मौद्गल्यायन भन्तेलाई पनि सुनाए, मौद्गल्यायन भन्ते पनि श्रोतापन्न भए। दुवैजना श्रोतापन्न भइसकेपछि अब यो शिथिल मार्ग, यो अति मार्गमा लाग्दैन कि। मार्गफलमा प्रतिष्ठित भएका व्यक्तिहरू त्यस्तो लाग्दैन तपाईँ, न अति मार्गमा लाग्छ न शिथिल मार्गमा लाग्छ। यो शरीरलाई दुःख कष्ट दिनेमा ऊ लाग्दैन। अब शरीरलाई धेरै सुखै सुख दिने कार्यमा पनि ऊ लाग्दैन। अब त्यस्ता कुराहरूमा आसक्त हुँदै हुँदैन तिनीहरू श्रोतापन्न भइसकेपछि, किनभने उनले थाहा पाइसके यो मार्ग ज्ञानको मार्ग होइन, यो मार्ग ध्यानको मार्ग होइन, यो त शानको मार्ग हो, शान देखाउने मार्ग मात्रै हो यो त, होइन। यो मार्गले निर्वाण दुःखबाट मुक्त हुँदैन भन्ने कुरा उनीहरूलाई थाहा पाइसकेको हुन्छ क्या। त्यही भएर चाहिँ यो अतिचर्या गर्नेहरू उनीहरू पृथकजनै हो, शिथिलचर्या गर्नेहरू पनि पृथकजनै हो। मध्यम मार्ग अपनाउनेहरू चाहिँ के पुद्गल भयो त तपाईँको? कि त ऊ सत्पुरुष हो कि त ऊ मार्गफल लाभी हो, त्यस्तो गर्छ उपासक उपासिकाहरू, होइन। अनि त्यसरी चाहिँ भगवान बुद्धको त्यो चरत भिक्खवे चाकिरकं धर्मदूत अभियानबाट धेरैको लाभ हुन्छ। अनि भगवान बुद्ध पनि उरुवेल वनमा जानुहुन्छ नि त, भगवान बुद्धले पनि धेरै उपकार गर्नुहुन्छ त्यही अभियानबाट। किन भन्दाखेरि नदी काश्यप, गया काश्यप, उरुवेल काश्यप हुन्छ नि त। उरुवेल वनमा बस्ने उरुवेल काश्यप, नदी काश्यप र गया काश्यप तीनजना दाजुभाइ छ कि, उनीहरू पनि कस्ता थिए त भन्दाखेरि त्यही परम्परा, त्यही मार्गमा आएर तपाईँको शरीरलाई जति दुःख दिन सक्यो त्यति नै ज्ञान लाभ हुनुहुन्छ। अग्नि पूजा गर्ने, जल पूजा गर्ने, होइन। अब अग्नि पूजा गरेर तपाईँको चाहिँ पुण्य लाग्छ, जल पूजा गरेर पाप पखालिन्छ भन्ने जस्ता मिथ्या दृष्टिहरू पालेर बसेकाहरू हुन्छन् त। अति मार्गमा लाग्ने, शिथिल मार्गमा लाग्ने मान्छेहरूसँग मिथ्या दृष्टि पनि घुसिरहन्छ क्या उनीहरूले। मध्यम मार्गमा लाग्ने व्यक्तिहरूमा त्यो मिथ्या दृष्टि घुस्नै सक्दैन क्या तपाईँ। घुसिहाल्यो भने पनि उसले चाहिँ लात मारेर बाहिर पठाउन सक्छ मिथ्या दृष्टिलाई, है। मिथ्या दृष्टि यहाँ आउँछ, तिमी जाऊ बाहिर, गेट आउट भनेर पठाइदिन सक्छ। तर तपाईँको चाहिँ यो अति मार्ग र शिथिल मार्गमा लागेका व्यक्तिहरूले कहाँ गेट आउट भन्न सक्छ? आफै गेट आउट हुन्छ बरु, ज्ञानको गेटबाट आफै आउट, त्यो मिथ्या दृष्टिलाई गेट आउट गर्न सक्दैन, त्यस्तो हुन्छ। अनि त्यसपछि भगवान बुद्धले पनि उरुवेल काश्यपलाई ज्ञान दिनुभयो नि त। हेर उरुवेल काश्यप, यो अग्नि पूजा गरेर, यो जल पूजा गरेर सांसारिक दुःखबाट मुक्त हुँदैन, यो सांसारिक दुःखबाट मुक्त हुने मार्ग पनि होइन।
जब त्यो मार्गै होइन भने त्यो मार्गमा हिँडेर कहाँ आफूले भने जस्तो ठाउँमा पुग्न सकिन्छ? आफू पुग्नको जुन ठाउँमा पुग्ने इच्छा छ त्यसको लागि त सही मार्ग पनि त चाहियो नि, त्यो ठाउँमा पुग्ने मार्ग पनि त हिँड्नु पर्यो। दुःखबाट मुक्त हुने मार्ग होइन यो, त दुःखको बन्धनमा बाँधिराख्ने मार्गहरू मात्रै हुन्। जलपूजा गरेर क्लेश निर्मूल हुँदैन, अग्निपूजा गरेर पुण्य लाभ हुँदैन, हैन? क्लेश निर्मूल गर्नको निमित्त पनि आफूले कर्म नै गर्नुपर्छ, पुण्य लाभ गर्नको निमित्त पनि कर्मै गर्नुपर्छ। त्यसैले सबै सत्ता कर्मसका, सबै प्राणीहरू कर्ममा नै निहित हुन्छ, कर्मै गर्नुपर्छ। तपाईले पाप पखाल्ने हो भने पनि कर्मै गर्नुपर्छ, कुशल कर्मै गर्नुपर्छ, मङ्गल कर्मै गर्नुपर्छ, शरीर वचन मनद्वारा गर्नुपर्छ राम्रो कर्म। तपाईले पुण्य कमाउने हो भने पनि शरीर वचन मनद्वारा कर्म नै गर्नुपर्छ। त्यसैले कर्म गर्न सिक, यो अति मार्ग होइन, शिथिल मार्ग होइन, हैन? जति हामीले कर्म गर्न सक्यो त्यति हामी सुखको नजिक पुग्छौँ। किन कर्म सही कुशल कर्म गर्यो भने त्यसबाट पुण्य प्राप्त हुन्छ आदि इत्यादि। तपाईको उरुवेल काश्यपलाई भगवान बुद्धले त्यसरी देशना गर्दाखेरि उरुवेल काश्यप पनि ज्ञानकै खोजीमा निस्केको व्यक्तिहरू हो नि त। सही गुरु नपाएर मात्रै यो अल्मलिएका हुन्, भौतारिरहेका व्यक्तिहरू त हुन् नि यो उरुवेल काश्यप, नदी काश्यप, गया काश्यपहरू भनेका। उनीहरूको उद्देश्य त ज्ञानै लाभ गर्ने हो नि त। तर के गर्ने अब सही गुरु प्राप्त नभएपछि। अनि भगवान बुद्धको उपदेश पाइसकेपछि उरुवेल काश्यपले तपाईँको भगवान बुद्धको शरणमा गए नि। उसैहित तपाईँको 500 जना चेलाहरू थिए नि त। तपाईँको उरुवेल काश्यपको 500 जना चेलाहरू थिए। सबैले केस सेस खौरेर दारी सारी गरेर लुगा सुगा फ्याँकेर खोलामा बगाइदिएको तपाईँको, हैन? त्यही खोलाको त्यो केसहरू, त्यो सामानहरू, त्यो लुगाहरू सब खोलामा बगिसकेपछि नदी काश्यप उसका भाइ त्यहीँ बस्थ्यो, त्यहाँ तल बस्थ्यो। त्यो बगाएर ल्याउँदाखेरि त माथि हाम्रो दाईहरू बस्थ्यो, यो दाईहरूको लुगा हो, यो फाटाहरू, यो दारी जुङ्गारी सबै के भएको दाईहरू, केही न केही तपाईँको भएको हुनुपर्छ। दाईहरूलाई चाहिँ भयाज्ञा भनेर डगुडेर हेर्न आएको त दाईहरू त पुरा तपाईँको चाहिँ केस सेस काटेर चाहिँ टक्क श्रवण भइरहेको, आहा हेर्दै कति शान्त शीतल। बुझ्दै गर्दाखेरि त भगवान बुद्धको शरणमा गइसकेको रहेछ। दाईहरूलाई खुब मान्ने उरुवेल काश्यपको, उरुवेललाई त नदी काश्यप र गया काश्यपले दाईकै अनुसरण गरेर उनीहरूले पनि हैन चेलाहरू बनाएर ठाउँ ठाउँमा बसिरहेको, हैन, उनीहरूले मार्गनिर्देशकै ठानेको। ओहो दाईले त बुझेर यसरी लागेको छ, हैन। भगवान बुद्धको धर्म हामी पनि सुनौँ, हामी पनि बुझौँ भनेर बुझ्दाखेरि त हो रहेछ बा, सत्य धर्म त यहाँ पो रहेछ, हामी पनि प्रव्रजित हुन्छौँ भनेर उनीहरू पनि प्रव्रजित भए। नदी काश्यप पनि गया काश्यप, उसका नदी काश्यपका 300 जना, गया काश्यपका 200 जना, 1000 जना तपाईँको चाहिँ भिक्षुहरू भयो नि त। एकैचोटि भगवान बुद्धको शासनमा 1000 जना भिक्षुहरू प्रव्रजित भएका, तिनीहरूलाई जटिल भन्छ क्या। त भगवान बुद्ध त्यो जुन धर्मदूत अभियान चलाएर आफू पनि त्यसरी चाहिँ अभियानमा लाग्नुभयो, त्यहाँबाट धेरैको उपकार भयो क्या, उपासक उपासिकाहरू धेरैको उपकार भयो, सबैको कल्याण भयो, मङ्गल भयो। धेरै आजसम्म पनि भिक्षुहरू चाहिँ तपाईँको चरत भिक्षवे चारिकं भगवान बुद्धको जुन आज्ञा अनुसार भिक्षुहरू एक ठाउँबाट अर्को ठाउँमा चारिका गर्दै हुनुहुन्छ। धर्म प्रचारको सिलसिला लिएर, जागरण गर्ने सिलसिला लिएर, हैन। हामी पनि जान्छौँ नि कहिलेकाहीँ परियति जागरण शिविर, बौद्ध जागरण शिविर भनेर, हैन, धर्म जागरण शिविर भनेर। अब हामीले पनि अभियान चलाउनु पर्छ। यो चाहिँ पञ्चशील अभियान, अष्टशील अभियान, हैन, अब धर्मदूत महाअभियान भनेर हामीले पनि चलाउनु पर्छ। अब त्यसको लागि त एउटा कोष खडा गर्नु पर्ला कि क्या हो, अभियान चलाउने, एक ठाउँबाट अर्को ठाउँमा हामी पनि शिक्षाहरू सिकाउँदै हिँड्ने। भगवान बुद्धको यो सकिमना पूर्णिमादेखि सुरु गर्ने थियो। कुनै अब अर्को सकिमना पूर्णिमादेखि त्यसरी सुरु गर्ने हो भने जहाँ जहाँ धर्मको दियो पुगेको छैन, जहाँ जहाँ चाहिँ धर्मको दियोबाट अन्धकार हटाउनु पर्छ। जहाँ जहाँ धर्मको बिउ छरेर त्यहाँको चाहिँ हैन धर्मको चाहिँ फलहरू फलाउनु पर्छ। त्यस्तो त्यस्तो स्थानमा के तपाईको धर्मको कोष बनाइराख्ने, त्यसको लागि त फन्ड चाहिन्छ हैन, कोष नबनाइकन सक्दैन त्यस्तो। धर्मदूत महाअभियान भनेर चाहिँ एउटा योजना हामीले बनाउन सकियो भने अब महिनामा, 2 महिनामा, 3 महिनामा या 6 महिनामा या 1 वर्षमा एकचोटि भए पनि त्यसरी अभियानको रूपमा हामी एक ठाउँबाट अर्को ठाउँमा धर्म लिएर जाने अनि सिकाउने हामीले गर्छौँ। हामीले जागरण शिविरहरू गर्छौँ नि, त्यो पनि एक किसिमको धर्मदूत अभियानमा पर्छ। त्यो पनि परियति जागरण शिविर जस्ता कुराहरू पनि धर्मदूत महाअभियानमा जानु त्यो पर्छ। त्यो चाहिँ त्यस्तो एउटा कोष चाहिँ खडा गर्नुपर्छ यो कार्तिक पूर्णिमाको दिनमा त्यो चाहिँ अभियान चलाउनुको लागि हामीले पनि भगवान बुद्धको त्यो अभियानलाई निरन्तरता चाहिँ भिक्षुहरूलाई मात्र होइन, उपासक उपासिकाहरूले पनि गर्नुपर्छ त्यो हैन। र त्यही अभियानको कारणले गर्दाखेरि आज थुप्रै संसारभरि त्यो फैलियो, संसारभरि गुरु चेलाहरू भयो। आजसम्म सङ्घहरूले गुरु चेला परम्परालाई निरन्तरता दिँदै त्यो अभियानलाई निरन्तर यसरी चाहिँ अगाडि बढाइरहेको कारणले गर्दाखेरि धर्म जीवित रहिरहेको हो। एउटा किसानले चाहिँ अन्न उब्जाएर खान्छ, तर उसले बिउ पनि राख्छ क्या, हेर्नुहोस् है। त्यही भएर चाहिँ थेरवादी भिक्षुहरू अहिले कस्ता छन् त भन्दाखेरि आफू जीवित रहेसम्म उसले पनि धर्मको प्रचार प्रसार गर्छ र आफू यो संसारबाट बितेर गए पनि यो संसारको लागि उसले चाहिँ चेलाहरू बनाएर जान्छ कि बिउ छोडेर गएको होइन र। किसानहरू पनि त्यस्तो नि त, तपाईँको खान्छ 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 अनि अलिकति बिउ राख्छ त। अब भिक्षुहरू पनि तपाईँको जिन्दगीभर तपाईँको धर्मको प्रचार प्रसारमा लागेर हैन आफू पनि हिँड्नुहुन्छ, पछि चाहिँ आफू एक दिन त संसारबाट जानु छ, गइसकेपछि पनि यो संसारको लागि चेलाहरू राखेर जान्छन् त। अब हाम्रो गुरुहरू ज्ञान पनि भन्दै पनि बितेर जानुभयो नि त, बितेर जानुभयो, तर उहाँले चाहिँ कतिजना भिक्षुहरू उत्पादन गरेर जानुभयो त हैन। अब हामी छौँ भिक्षुहरू, अब भन्दै जस्तो कति भिक्षुहरू छन् त्यो विश्व शान्ति विहारमा। त्यही भिक्षुहरूबाट संसारमा चाहिँ धर्मदूतको रूपमा कोही भिक्षु कता, कोही भिक्षु, अब भगवान हाम्रो ज्ञानपूर्णिमा भन्डेका चेलाहरू कहाँ मात्र छैन तपाईँ हैन, यहाँ थसीमा छ, लोबुमा छ, तपाईँको थेचोमा छ, तपाईँको चापा गाउँमा, तपाईँको चाहिँ बुलुमा छ, तपाईँको धापाखेलमा छ, तपाईँको बुङ्गमतीमा छ, तपाईँको चाहिँ मनमैजुमा छ, पोखरामा छ, बुटवलमा छ, नारायणगढमा छ, हैन, लुम्बिनीमा छ, है कति छ विदेशमा छ, अब कति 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 यस्तो चाहिँ अब त्यो किसिमले चाहिँ फैलाएर चाहिँ जाने हो नि त। त्यो किसिमले चाहिँ यो सकिमना पुनि भनेको भगवान बुद्धले धर्मदूत अभियान चलाउनु भएको दिन पूर्णिमा भएको कारणले गर्दाखेरि भन्तेलाई त धर्मदूत दिवस भनेर मनाउँछु म त। हामीले पनि केही न केही चाहिँ त धर्मका प्रचार प्रसार गर्नुपर्ने थियो। त्यो सकिमना पूर्णिमाको दिनमा हामीले धर्मदेशना गरिरहेका छौँ हैन, विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। त्यो पनि एक किसिमको धर्मदूत अभियानको एउटा शाखा जस्तै हो है। त्यसैले यो पूर्णिमा असाध्यै महत्त्वपूर्ण पूर्णिमा। त्यसपछि नै हो भगवान बुद्धको धर्म चाहिँ विस्तार रूपमा फैलिएको। एकैचोटि तपाईँको हजारजना भिक्षुहरू आए जटिलहरू हैन, तपाईँको काश्यप, उरुवेला काश्यप जटिलहरू, त्यहाँबाट त ओहो त्यति बेला जम्बुदिनका दिग्गज दिग्गज गुरुहरू हुनु के उनीहरू चाहिँ सबै मान्छेहरू केही न केही भगवान त यो गौतम बुद्धको शासनमा केही न केही छ, त्यही भएर चाहिँ त्यत्रो वर्ष तपस्या गरेका ज्ञान ध्यान परिपूर्ण भनेकाहरू त भगवान बुद्धको शरणमा गए, हामी पनि जानुपर्छ भनेर कति आए आए तपाईँको साध्यै छैन। अभियान भनेको त्यस्तो हुन्छ तपाईँको चाहिँ हैन। त्यसैले चाहिँ कार्तिक पूर्णिमा भनेको बुद्ध शासनमा अत्यन्त महत्त्वपूर्ण पूर्णिमा। अरू पनि छन् तपाईँको चाहिँ, अब सारीपुत्र भन्दै महापरिनिर्वाण भएको पूर्णिमा पनि भनिन्छ। त्यो धेरै समय लिन चाहन्न अहिलेलाई, 9:15 पनि भइसकेको छ। तपाईँहरूले पनि भगवान बुद्धको यो शिक्षालाई जानेर बुझेर कार्तिक पूर्णिमा त ओहो धर्मदूत दिवस रहेछ, धर्मदूत अभियान चलाउने दिन पूर्णिमा रहेछ हैन। भगवान बुद्धको त्यो शिक्षालाई हामीले पनि आफ्नो परिवारमा, समाजमा, टोलमा, नगरमा, सहरमा भए पनि आफ्नो ज्ञाति बन्धुहरूलाई पनि केही न केही धर्म दिनुपर्छ क्या तपाईँले।
जसरी भए पनि उसलाई एउटा धर्मको बिउ छरौँ भन्ने कार्य चाहिँ हामीले पनि गर्न सक्नुपर्छ। ल त उपासक उपासिका आजको लागि यति नै। अब भोजन पनि बाहिर जानुपर्छ, अब कति सक्यो, अब भोजन बाहिर जाने समय आयो है। अहिले भोजन पनि आज छ है, जानुपर्छ। आजको लागि चाहिँ यति नै। भवतु सब मङ्गलं। अब पुण्यानुमोदन गरौँ यो पुण्यको अनुभावले। श्रद्धेय गुरुवर ज्ञानपूर्णको महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पुण्य बिङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्या जानुभएका ज्ञाति बन्धुहरू आए पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्य अनुदान। भवतु सब मङ्गल। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।